पहिलो राजाहरूको पुस्तक 16 अध्याय। त्यसपछि बासाको विरुद्धमा हनानीका छोरा येहू कहाँ परमप्रभुको यो वचन आयो, मैले तँलाई धुलोबाट उठाएर मेरो प्रजा इजरायलको अगुवा तुल्याएँ, तर यारोबामका चालमा हिँडेर तैँले मेरो प्रजा इजरायललाई पाप गर्न लगाइस् र तिनीहरूका पापहरूद्वारा मलाई रिस उठाइस्। यसैले मैले बासा र त्यसको घरानालाई भस्म पार्न आँटेको छु र म तेरो घरानालाई नबातको छोरो यारोबामको घराना जस्तै तुल्याउनेछु। बासाको घरानाका सहरमा मर्नेहरू चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई चाहिँ आकाशका पन्छीहरूले खानेछन्। बासाको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्य र उपलब्धिहरू के इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? बासा आफ्ना पितरहरूसित सुते र तिर्सामा गाडिए अनि तिनका छोरा एलाह तिनीपछि राजा भए। त्यसबाहेक परमप्रभुको दृष्टिमा गरेका सबै खराबी र तिनले गरेका कामहरूद्वारा उहाँलाई रिस उठाइएको र यारोबामको घराना जस्तै भएको कारणले अनि तिनले त्यसलाई नाश गरेको कारणले पनि बासा र तिनको घराना कहाँ परमप्रभुको यो वचन हनानीका छोरा येहू अगमवक्ताद्वारा आयो। यहूदाका राजा आसाको 26औं वर्षमा बासाका छोरा एलाह इजरायलका राजा भए र तिनले तिर्सामा 2 वर्ष राज्य गरे। तिनका अधिकारीहरूमध्येका एकजना आधा रथ सेनाका सेनापति जिम्रीले तिनको विरुद्धमा षड्यन्त्र गरे। त्यसबेला एलाहले तिर्सामा आफ्नो राजमहलको जिम्मावाल आर्साको घरमा मद्यपान गरिरहेका थिए। यहूदाका राजा आसाको 27औं वर्षमा जिम्रीले भित्र पसेर तिनलाई हिर्काएर मारे। तिनै जिम्री तिनीपछि राजा भए। जिम्री राजा भएर राज सुरु गर्ने बित्तिकै तिनले बासाका परिवारका जम्मैलाई मारे। तिनले बासाका कुटुम्ब र मित्रमध्येको एउटै पुरुषलाई पनि जिउँदो छोडेनन्। परमप्रभुले येहू अगमवक्ताद्वारा बासाको विरुद्धमा भन्नुभए अनुसार यसरी जिम्रीले बासाका जम्मै परिवारलाई नाश गरे। बासा र तिनका छोरा एलाहले गरेका पाप र इजरायललाई गर्न लागेका सबै पापहरूको कारण र तिनीहरूले आफ्ना बेकामका मूर्तिहरूले गर्दा परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएको कारण यो भएको थियो। एलाहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहूदाका राजा आसाको 27औं वर्षमा जिम्रीले 7 दिनसम्म तिर्सामा राज्य गरे। त्यस बेला सेना चाहिँ पलिस्तीहरूको सहर गिब्बतोन नजिकको छाउनीमा थिए। छाउनीमा भएका इजरायलीहरूले जिम्रीले षड्यन्त्र गरेर राजाको हत्या गरेका जब सुने तब त्यही दिन छाउनीमा नै तिनीहरूले आफ्ना सेनापति ओम्रीलाई इजरायलका राजा घोषणा गरे। तब ओम्री र तिनीसँग भएका जम्मै इजरायलीहरू गिब्बतोनबाट हटेर तिर्सालाई घेरे। सहर लिएको देख्ने बित्तिकै जिम्री राजमहलको किल्लाभित्र पसे र तिनले राजमहलमा आगो लगाइदिए। यसरी तिनी जलेर मरे। तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरेर अनि यारोबामका चालमा र उनले गरेका पाप र उनले इजरायललाई गर्न लाएका पापमा हिँडेर ती पापहरू गरेको कारण यो भएको थियो। जिम्रीको शासनका अरू घटनाहरू र तिनले गरेको विद्रोह के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? त्यसपछि इजरायलका मानिसहरू दुई दलमा विभक्त भए। मानिसहरूमध्ये आधाले गिनतका छोरा तिब्नीलाई राजा बनाउनलाई सहयोग गरे र आधाले चाहिँ ओम्रीलाई सहयोग गरे। तर ओम्रीको पछि लाग्नेहरू गिनतका छोरा तिब्नीको पछि लाग्नेहरूभन्दा अझ शक्तिशाली थिए। यसैले तिब्नी मरे र ओम्री राजा भए। यहूदाका राजा आसाको 31औं वर्षमा ओम्री इजरायलका राजा भए र तिनले जम्मा 12 वर्ष राज्य गरे। तीमध्ये 6 वर्ष चाहिँ तिनले तिर्सामा राज्य गरे। तिनले चाँदीका 2 तोडामा सेमेरको हातबाट सामरियाको डाँडा किनेर डाँडामा एउटा सहर बनाए र त्यस डाँडाको पहिलो मालिक सेमेरको नाउँमा त्यसको नाउँ सामरिया राखे। तर ओम्रीले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र तिनले आफूभन्दा अघिका सबै राजाहरूभन्दा अझ बढी पाप गरे। तिनी नबातका छोरा यारोबामका सारा चाल र उनको पापमा चले, जुन पाप उनले इजरायललाई गर्न लाएका थिए र जसले गर्दा तिनीहरूले आफ्ना घिनलाग्दा मूर्तिहरूद्वारा परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएका थिए। ओम्रीको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्य र तिनका उपलब्धिहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? ओम्री आफ्ना पितरहरूसित सुते र सामरियामा गाडिए अनि तिनीपछि तिनका छोरा आहाब राजा भए। यहूदाका राजा आसाको 38औं वर्षमा ओम्रीका छोरा आहाब इजरायलका राजा भए र तिनले सामरियामा इजरायलमाथि 22 वर्ष राज्य गरे। ओम्रीका छोरा आहाबले आफ्ना अघिका सबै राजाहरूभन्दा परमप्रभुको दृष्टिमा अझ बढी दुष्ट्याइँ गरे। नबातका छोरो यारोबामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कम भए जस्तो मात्र होइन, तर तिनले सिदोनीहरूका राजा एतबालकी छोरी इजबेललाई पनि विवाह गरे र बाल देवताको सेवा गरेर त्यसलाई पुज्न लागे। सामरियामा तिनले बनाएको बलिको मन्दिरमा बालको निम्ति एउटा वेदी बनाए। आहाबले असेरा देवीको मूर्ति पनि खडा गरे र तिनले आफ्ना अघिका इजरायलका सबै राजाहरूभन्दा बढी परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाउने काम गरे। आहाबको समयमा बेथेलका हिएलले यरीहोलाई पुनर्निर्माण गरे। त्यसको जग बसाल्दा तिनको जेठो छोरो अबिरामको मृत्यु भयो र त्यसका मूल ढोकाहरू बनाउँदा तिनको कान्छो छोरो सगुबको मृत्यु भयो। यसरी परमप्रभुले नुनका छोरा यहोशूद्वारा भन्नुभएको वचन पूरा भयो। पहिलो राजाहरूको पुस्तक 17 अध्याय। अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाफ दिए, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराउ, घर गएर तिमीले भनेझैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भनेझैँ गरी। यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। केही समयपछि त्यो स्त्री त्यस घरकी मालिकनीको छोरा बिरामी पर्यो र त्यो झन्झन सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न पनि छोड्यो। तब त्यस स्त्रीले एलियालाई भनी, हे परमेश्वरका जन, तपाईँको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो? एलियाले जवाफ दिए, तिम्रो छोरो यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीका हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो? तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्न पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे। त्यसकी आमालाई तिनले दिएर यसो भने, हेर त तिम्रो छोरो जिउँदैछ। तब त्यस विधवाले एलियालाई भनी, अब मलाई यो थाहा भयो कि तपाईँ परमेश्वरका जन हुनुहुँदो रहेछ र तपाईँको मुखबाट निस्केको परमप्रभुको वचन सत्य रहेछ।